रौतहट बमकाण्डको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व सांसद मोहम्मद अफताब आलमलाई सर्वोच्च अदालतले जेलमुक्त गर्न आदेश दिएको छ। न्यायाधीश द्वय सुषमलता माथेमा र कुमार चुडालको इजलासले उनलाई थुनामा राख्ने यसअघिका सबै आदेश बदर गरिदिएको हो। यस आदेशसँगै आलम कारागारबाट रिहा हुने बाटो खुलेको छ। अब लागौं आर्थिक क्षेत्रतर्फको खबरमा। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाका निर्णयहरू कार्यान्वयन गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। यसअनुसार अब शेयर धितो कर्जामा जोखिम भार 125%बाट घटाएर 100%मा झारिएको छ। यसअघि 50 लाख रुपैयाँ भन्दा माथिको कर्जामा यो भार 125% थियो। साथै ब्याङ्कहरूले अनिवार्य नगद मौजदातको 90% रकम दैनिक रूपमा राख्नै पर्ने व्यवस्था पनि लागू भएको छ। यसैबीच मौसमको खबरमा दक्षिण भारतका केही राज्यमा मनसुन भित्रिएको छ। भारतीय मौसम विज्ञान विभागले केरलामा मनसुन सुरु भएको पुष्टि गरेको छ। यससँगै अब नेपालमा मनसुन कहिले प्रवेश गर्छ भन्ने चासो बढेको छ। सामान्यतया नेपालमा मनसुन जुन 13 तारिखतिर सुरु हुने गर्दछ। अब लागौं राजनीतिक गतिविधि अन्तर्गत। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जेठ 15 गते गणतन्त्र दिवसको सन्दर्भमा हुने दुई छुट्टा छुट्टै कार्यक्रमका लागि समय निर्धारण गरेको छ। प्रशासनका अनुसार एमालेलाई भ्रिकुटी मण्डपमा बिहान 10:30 बजेदेखि दिउँसो 2:30 बजेसम्म कार्यक्रम गर्न अनुमति दिइएको छ। त्यसपछि राज संस्था र हिन्दू राष्ट्रको माग राख्दै आन्दोलनरत राजावादी समूहले शान्तिवाटिका क्षेत्रमा प्रदर्शन गर्नेछन्। गत चैतमा राजावादीको प्रदर्शन हिंसात्मक बनेकाले बिहिबारको सुरक्षा व्यवस्थामा विशेष कडाई गरिने भएको छ। अर्को एक राजनीतिक समाचारमा गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफूमाथि लागेका आरोप तथ्यमा आधारित नभई राजनीतिक पूर्वाग्रहबाट प्रेरित रहेको बताउनु भएको छ। उहाँले संसदीय छानबिन प्रक्रिया पूरा नहुँदै राजीनामा माग्नु गलत भएको भन्दै आफू विरुद्ध षड्यन्त्र भइरहेको दावी गर्नुभयो। यसै विषयलाई लिएर विपक्षी दलहरूले भने गृहमन्त्रीको संलग्नता रहेको आरोप लगाउँदै निरन्तर संसद अवरोध गरिरहेका छन्। सुरक्षातर्फको खबरमा सङ्खुवा सभाको चैनपुरमा एक दुखद घटना भएको छ। त्यहाँ एक आमा र उहाँकी 72 दिनकी छोरी आफ्नै घरभित्र मृत अवस्थामा फेला परेका छन्। चैनपुर नगरपालिका 11 लुहाकोटमा भेटिएका उनीहरूको मृत्युको कारण भने अझै खुल्न सकेको छैन। घटनाबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। अहिलेको लागि अपडेटेड नेपालीको प्रस्तुति यही समाप्त हुन्छ। तपाईहरूलाई समाचारहरू कस्तो लाग्यो? कृपया आफ्नो सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि तपाई हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीलाई साथ दिनुहोस्। साथै अन्य सामाजिक सञ्जाल प्लेटफर्महरूमा पनि हामीलाई फलो गर्न नभुल्नुहोला। फेरि भेट्नेछौँ ताजा खबरका साथ। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।